अघिल्लो पटक भारत भ्रमणमा जाँदा तामझामका साथ स्वागत र सम्मान पाएकी परराष्ट्र मन्त्री आरजु राणा यसपटक भिजेको मुसो जस्तो भएर फर्किएकी छिन्। प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको मिति तय गर्ने उद्देश्यसहित 5 दिनअघि उनी युरोपेली मुलुकहरूको भ्रमण सकेर सिधै भारत पुगेकी थिइन्। तर भारतीय पक्षले सामान्य भेटका लागि समेत समय नदिएपछि उनी चर्को अपमान सहेर स्वदेश फर्किएकी हुन्। आरजुको अथक प्रयासका बावजुद भारतको संस्थापन पक्षले उनलाई भेट्न इन्कार गरिदियो। शनिबार फर्किने पूर्व निर्धारित कार्यक्रम रहे पनि थप 2 दिन बसेर उनले निकै पापड बेलिन्। तर भारतीय संस्थापन पक्षका कसैले पनि समय नदिएपछि बेइज्जती सहेरै उनी सोमबार स्वदेश फर्किएकी छिन्, जुन कुरा उनको मुहारमा प्रष्टै झल्किन्थ्यो।
यस्तो यो किन यो पालिको भ्रमण यो बारेमा भन्दा पनि हामीले चाहिँ यही यो मेरो चाहिँ कमिटमेन्ट थियो, यो चाइना जाने भन्दा अगाडिकै कमिटमेन्ट हो, यो इग्रो फाउन्डेसन र काठमाडौँ युनिभर्सिटीको प्रोग्रामलाई एड्रेस गर्ने, त्यो त्यहीमै सीमित थियो। र यो भ्रमण हाम्रो प्रधानमन्त्रीज्यूको त्यहाँको भ्रमणको बारेमा यो ट्रिपमा चाहिँ कुनै पनि हामीले कोहीसँग टाइम पनि लिएनौँ यो बारेमा छलफल गर्न, र छलफल हामीले राख्दा पनि राखेनौँ।
आरजुले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका सुरक्षा सल्लाहकार अजित डोभाल, विदेश मन्त्री डाक्टर एस जयशङ्कर, गृहमन्त्री अमित शाह, रक्षा मन्त्री राजनाथ सिंह, विदेश मन्त्रालयका सचिव विक्रम मिश्री, भारतीय गुप्तचर संस्था रका प्रमुख र भारतीय जनता पार्टी भाजपाका विदेश विभाग इन्चार्ज डाक्टर विजय चौथाईवालेसँग भेट्न खोजेकी थिइन्। तर सबैले आफ्नो व्यस्त सेड्युल देखाएर भेट्न इन्कार गरिदिएका छन्। अरूले भेट्न नमाने पनि राखी लगाएर भाइ बनेका चौथाईवालेले भेट्ने उनको अपेक्षा थियो। तर चौथाईवालेले समेत आरजुसँग भेट्न मानेनन्। सायद आरजुले यो स्तरको अपमान कहिल्यै सहनु परेको थिएन, जुन अपमान भारतले यसपटक गर्यो। प्रधानमन्त्री ओलीको भारत भ्रमणको मिति तय गर्न गएकी आरजुलाई भेट समेत नदिएर मोदीले ओलीलाई भारत भ्रमणमा नबोलाउने प्रष्ट सन्देश दिएका छन्। यसअघि जाँदा प्रधानमन्त्री सरह ट्रिट पाएकी आरजुले यसपटक भेट समेत नपाउनु पछाडिको कारण ओली नै थिए, किनकि यसपटक आरजु भारत सामान्य भेटघाटका लागि गएकी थिएनन्। प्रधानमन्त्री ओलीको भारत भ्रमणको चाँजो पाँजो मिलाउने गरी गएकी थिइन्। अझै भनौँ, निम्तो माग्ने र भ्रमणको मिति तय गर्ने उद्देश्यसहित गएकी थिइन्। तर उनलाई भेट समेत नदिएर मोदीले घुमाउरो शैलीबाट ओलीलाई झापड हानेका छन्। जसरी भए पनि भारत भ्रमण गर्न चाहेका ओलीले परराष्ट्र मन्त्री आरजु मार्फत काम नहुने देखेपछि अर्को कार्ड प्रयोग गरेका छन्। अर्थात् पूर्व परराष्ट्र मन्त्री समेत रहेका एमाले उपमहासचिव प्रदीप गेवालीलाई दिल्ली पठाएका छन्। भारत र चीनसँग जब प्रधानमन्त्री ओलीको सम्बन्ध बिग्रिन्छ त्यति बेला गेवाली सक्रिय हुने गरेका छन्। यसअघि पनि प्रधानमन्त्री ओलीको दूत भएर उनी भारत गएका थिए। यसपटक पनि प्रधानमन्त्री ओलीको दूत भएर उनी दिल्ली गएको बताइएको छ। तर गेवाली यस्तो बेलामा भारत पुगेका छन् जुन बेला दिल्लीमा न प्रधानमन्त्री मोदी छन्, न विदेश मन्त्री जयशङ्कर, न राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल। पुरै मोदीको टिम कुवेत भ्रमणमा गएको छ। आरजुलाई बेवास्ता गरेको मोदीको टिमले गेवालीलाई पनि खासै भाउ दिने सङ्केत देखिएको छैन। यद्यपि ओलीलाई भारत भ्रमणमा बोलाइदेऊ न भन्नकै लागि गेवाली दिल्ली बसेर दौडधुप गरिरहेकै छन्। ओलीसँग चुच्चे नक्सा जारी भएदेखि नै चिडिएको भारत काङ्ग्रेस एमालेको गठबन्धनमा नयाँ सरकार बनेकोमा बेखुस देखिएको थियो। रातारात बनेको सरकार चीनको इसारामा।